रमाकान्तको अनुहार कुनै सुक्खा खडेरी परेको पहाड जस्तै थियो, जहाँ निधारका गहिरा चाउरीहरूले उमेरभन्दा बढी समयको क्रूरता बोल्थे। उनको झुपडीको चुइने छानोबाट बर्खाको धमिलो पानी र हिउँदमा सिरोटोसँगै शीत खस्थ्यो। थोत्रो काठको खाटमा पल्टिँदा जब शीतको चिसो थोप्पा उनको निधारमा बजारिन्थ्यो, उनलाई आफ्नै जिन्दगीले गिज्याइरहेको भान हुन्थ्यो। उनको एउटै ठूलो सपना थियो, सिभिल इन्जिनियर बन्ने। गाउँको धुलो र हिलोमा लटपटिएर हुर्केका रमाकान्त सहर गएर ठूला ठूला पुल, गगनचुम्बी महल र पक्की सडकहरूको नक्सा कोर्न चाहन्थे। पढाइमा निकै तेज थिए। गाउँकै स्कुलबाट राम्रो नम्बर ल्याएर काठमाडौँको नाम चलेको सरकारी कलेजमा नाम पनि निकालेका थिए। तर गरिबी यस्तो निर्दयी र रक्तपिशासु राक्षस रहेछ, जसले उनको हातबाट किताब, कापी र सिसा कलम थुतेर जबरजस्ती कोदालो र हँसिया थमाइदियो। भर्ना गर्ने पैसा नभएर साउले ऋण पत्याउन छोडेपछि कलेजको भर्ना फारम च्यातेर फाल्दा उनी गुन्द्रीमा घोप्टो परेर रातभर भक्कानेर रोएका थिए। उनको इन्जिनियर बन्ने सपना त्यही रात त्यो ओसिलो गुन्द्रीमा सधैँका लागि मरेको थियो। समय आफ्नै गतिमा बित्दै गयो। रमाकान्तको बिहे गाउँकै सिधासाधी युवती सरस्वतीसँग भयो। विवाहको 2 वर्षपछि उनीहरूको गरिब झुपडीमा एउटा नयाँ सासको जन्म भयो, छोरा आरब। सुत्केरी श्रीमतीको छेउमा रगत र माटोको गन्ध आइरहेको त्यो सानो कोठामा पुरानो र खुइलिएको सुतीको कपडामा बेरिएको त्यो नवजात शिशुलाई पहिलोपटक आफ्नो अन्जुलीमा लिँदा रमाकान्तको पुरै शरीर बिजुली छोए जस्तै कामेको थियो। उनका माटोले खाएका, ठेला उठेका र हँसियाले काटेर खसरा भएका हातहरूले आरबको कलिलो गुलाबी छाला छुँदा उनका आँखाबाट तपतप ताता आँसु खसे। उनले त्यो सानो निदाइरहेको अनुहारमा आफ्नो मरेको सपनाको छाया देखे। सरस्वतीतिर हेर्दै उनले गह्रौँ र अठोटले भरिएको स्वरमा भनेका थिए, सरस्वती, गरिबीले मेरो सपना खाइदियो। म त माटोमै रुमल्लिएँ, तर मेरो छोराले यो हिलो कहिले टेक्नु पर्ने छैन। म यसलाई ठुलो इन्जिनियर बनाउँछु। मेरो अधुरो सपना अब यसले पुरा गर्छ। त्यो कोठामा बलेको सानो मट्टीतेलको टुकीको मधुरो उज्यालोमा एउटा बाबुले आफ्नो छोराको निधारमा मायाले चुम्बन त गर्यो, तर अन्जानमा एउटा कल्पना गर्नै नसकिने र कहिले नबिसाउने भारी पनि बोकाइदियो। आरबले यो धरतीमा पाइला टेक्नु अघि नै आफ्नो जिन्दगीको स्वतन्त्र बाटो गुमाइसकेको थियो। उसको निधारमा बाबुको सपनाको छाप लागिसकेको थियो। आरब हुर्कँदै गयो। ऊ अरू गाउँले बच्चाहरू जस्तो धुलोमा उफ्रिने, झगडा गर्ने र चकचके स्वभावको थिएन। ऊ एकान्त प्रेमी, शान्त र आफ्नै दुनियाँमा हराउने खालको थियो। उसलाई माटो, अगेनाको कोइला, फुलका रङ्गी बिरङ्गी पातहरू र प्राकृतिक रङहरूसँग खेल्न औधी मन पर्थ्यो। 5 वर्षको कलिलो उमेरमै उसले आफ्नो असाधारण कला देखाउन थालिसकेको थियो। घरको रातो माटो र गाईको गोबरले लिपोत गरेको भित्तामा अगेनाको कालो चिसो कोइलाले ऊ घन्टौँसम्म अचम्मका चित्रहरू कोर्थ्यो। कहिले उड्दै गरेका चरा, कहिले हावाले हल्लिएका रुख त कहिले आमाले डोको बोकेर घाँस काटेको जीवन्त दृश्य। सरस्वती छोराको कलिलो हातले कोरेको त्यो कला देखेर दङ्ग पर्थिन् र भित्रभित्रै रमाउँथिन्। तर रमाकान्तलाई ती चित्रहरूमा छोराको भविष्य कतै देखिँदैनथ्यो। उनलाई कला भनेको गरिबको भोक बढाउने बाटो र समयको बर्बादी मात्रै लाग्थ्यो। एक साँझ रमाकान्त दिनभरिको ज्याला मजदुरी गरेर पसिनाले निथ्रुक्क भिज्दै र थकित हुँदै घर फर्किए। पिँढीमा पुग्दा उनले देखे, आरबले भित्ताभरि एउटा सुन्दर लामो झोलुङ्गे पुलको चित्र बनाएको थियो, जसको तलबाट नदी बगिरहेको थियो। रमाकान्तले त्यो देखेर एकछिन त पुलकित भए। उनलाई छोराले इन्जिनियरको पुल बनाएको जस्तो भान भयो। तर जब आरबले तोते बोलीमा मुस्कुराउँदै हाँस्दै भन्यो,
बाबा, हेर्नुहोस् त, म ठुलो भएर यस्तो चित्र बनाउने मान्छे बन्छु नि। म संसारकै सबैभन्दा राम्रो चित्र बनाउँछु।
यो सुन्ने बित्तिकै रमाकान्तको अनुहारको रङै उड्यो। अनुहारमा कालो बादल छायो। भोलिपल्टै रमाकान्तले बजारबाट आफ्नो 2 दिनको खाजा खाने पैसा काटेर एउटा मोटो क ख ग र अङ्ग्रेजी एबिसिडीको किताब ल्याइदिए।
आरबको हातबाट कोइला खोसेर पेन्सिल थमाइदिए।
चित्र कोरेर पेट भरिँदैन बाबु, यो गरिबको चोक हो। यहाँ रङ बिक्दैन, यहाँ पसिना बिक्छ। त त पढेर ठुलो मान्छे बन्ने हो, हाकिम बन्ने हो, इन्जिनियर बन्ने हो।
रमाकान्तले कडा र आदेशात्मक स्वरमा भने। सरस्वतीलाई इसारा गर्दै त्यो भित्ताको सुन्दर पुलको चित्रलाई माटो पानीले पोतेर मेटाइदिन लगाए। त्यो दिन आरबले आफ्नो पहिलो सिर्जना आफ्नो आँखा अगाडि मेटिएको हेरिरह्यो। उसको सानो मुटु नराम्रोसँग खुम्चियो। बाबुको डरले ऊ चुपचाप किताबका पानाहरू पल्टाउन थाल्यो। त्यो सानो बच्चाको मस्तिष्कमा एउटा कुरा गहिरोसँग गड्यो।
बाबालाई खुसी बनाउने हो भने मैले कहिले चित्र कोर्नु हुँदैन। मेरो खुसीले बाबा दुखी हुनुहुन्छ।
आरब बाहिरबाट हेर्दा एउटा आदर्श छोरा थियो। ऊ पढाइमा निकै अब्बल निस्कियो। विद्यालयमा सधैँ प्रथम हुन्थ्यो। उसको रिपोर्ट कार्ड देखेर रमाकान्त गाउँभरि छाती फुलाएर हिँड्थे।
ए, मेरो छोरा त डाक्टर र इन्जिनियर पो बन्ने हो त, हेर्दै जानु होला।
उनी चिया पसलमा चियाको सुड्को तान्दै गर्वको साथ सुनाउँथे। तर त्यो नतिजा ल्याउन, त्यो प्रथमको ट्याग भिर्न आरबले कति रात आफ्नो निन्द्रा मारेको थियो, कति पटक आफ्नो मन मारेर फर्मुलाहरू घोकेको थियो भन्ने कसैलाई थाहा थिएन। उसको बाल्यकालका खेलौनाहरू किताबका पानाभित्रै थिचेर मरेका थिए। एसएलसी दिने बेलासम्म आरबको कलिलो काँधमा बाबुको सपनाको बोझ यति भारी भइसकेको थियो कि उसले खुलेर हाँस्न समेत बिर्सिसकेको थियो। रमाकान्तले आफ्नो पेट काटेर वर्षौंसम्म एउटै फाटेको चप्पल लगाएर र पुसको मुटु कमाउने जाडोमा एउटै पुरानो ज्याकेटको भरमा रात दिन काम गरेर आरबले सहरको महँगो ट्युसन पढाएका थिए। जब आरबले बाबुका पसिना गनाउने कमिज र आमाको घुँडामा फाटेर सिलाएको फरिया देख्थ्यो, उसको घाँटीमा केही अड्किन्थ्यो। उसले कहिल्यै
मलाई विज्ञान र गणित पढ्न त मनै छैन
भन्नै सकेन। उसको विद्रोह उसको आदर र अपराध बोधले थिचिसकेको थियो। एक रात मध्यरातमा सरस्वती आरबको कोठामा पानी दिन जाँदा उनले एउटा हृदय विदारक दृश्य देखिन्। आरबले विज्ञानको मोटो किताबको भित्रपट्टि एउटा सानो सेतो कागज लुकाएर पेन्सिलले एउटा सुन्दर पहाडी गाउँको ल्यान्डस्केप स्केच बनाइदिएको थियो, जहाँ चराहरू स्वतन्त्र उडिरहेका थिए। आमाले ढोकामा देखेपछि ऊ चोर समाते जस्तै तर्सियो। उसको हात काप्यो र हत्तपत्त चित्र किताबभित्रै लुकायो। सरस्वतीको मन चिसियो, मुटु कटक्क खायो।
बाबु, तँलाई यो चित्र बनाउन कति मनपर्छ अघि?
उनले छोराको नजिकै गएर सुस्तरी कपाल सुमसुमाउँदै सोधिन्। आरबले आफ्नो आँखामा टिलपिलाएको आँसु लुकाउँदै भन्यो,
के गर्नु आमा, मलाई रङसँग खेल्न त मन लाग्छ, मेरो सास त्यसैमा त चल्छ, तर बाबाको सपना इन्जिनियरको छ। बाबाले हाम्रो लागि यति दुःख गर्नुभएको छ, आफ्नो जवानी माटोमा मिसाउनु भयो। मैले चित्र बनाएर उहाँको मन चाहिँ कसरी दुखाउँ? म मेरो रहरका लागि बाबाको पसिनाको अपमान चाहिँ गर्न सक्दिनँ आमा।
सरस्वतीसँग त्यसको कुनै जवाफै थिएन। उनी छोराको टाउकोमा छाती टाँसेर सुक्क सुक्क रुँदै कोठाबाट बाहिरिन्। एसएलसीमा आरबले जिल्लामै टप गर्यो। घरमा खुसियाली छायो। रमाकान्तले गाउँलेलाई डाकेर खसी काटे, भोज खुवाए। सबैले आरबको पिठ्यु थपथपाउँदै उज्जवल भविष्यको कामना गरे। तर बाहिर उत्सव चलिरहँदा आरबको मनभित्र भने ठुलो आँधी चलिरहेको थियो। कलेज भर्ना हुने बेला आयो। त्यो मोड थियो जहाँबाट उसले आफ्नो जिन्दगीको बाटो रोज्नु पर्थ्यो। आरब भित्रभित्रै फाइन आर्ट्स पढ्न र एक महान चित्रकार बन्न चाहन्थ्यो। उसले आफ्नो पुरानो हिम्मत जुटाएर एक दिन खाना खाने बेला भन्यो,
बाबा, म साइन्स पढ्दिनँ, मलाई आर्ट्स लिएर चित्रकार बन्न मन छ। मेरो मन त त्यसैमा रमाउँछ।
भान्साको माहौल एकाएक शान्त भयो। चुलोमा बलिरहेको दाउरा पड्किएको आवाज बाहेक त्यहाँ सन्नाटा छायो। रमाकान्तको हातको गाँस त्यहीँ रोकियो। उनका आँखाहरू रसाए अनि बिस्तारै रिस, कुण्ठा र डरले राता भए।
के रे चित्रकार? बाटोको पेटीमा बसेर मान्छेको अनुहार कोर्ने? मैले आफ्नो रगत पसिना बगाएर तँलाई यसैको लागि पढाएको हो र? भोलि बिहे गरेर आफ्नो परिवार चाहिँ कसरी पाल्छस्? रङ बेचेर के पेट भरिन्छ?
रमाकान्त गर्जिए। उनको स्वरमा वर्षौंको गरिबीको डर मिसिएको थियो। सरस्वतीले बीचमा बोल्न खोजिन्,
यसको मनको कुरा पनि त सुन्नुहोस् न।
तर रमाकान्तले झपारे,
त चुप लाग्यो सरस्वती, यसलाई मैले इन्जिनियर बनाउने कसम खाएको छु। जेसुकै होस्, म मरेर गए पनि यसले साइन्स नै पढ्छ। यसलाई गरिब हुनुको पीडा र अपमान थाहा नै छैन।
त्यो रात आरब आफ्नो कोठामा गयो।
उसले आफूले वर्षौंदेखि लुकाएर रातिको निन्द्रा मारेर बनाएका दर्जनौं स्केचबुक र पेन्टिङहरू बाहिर निकाल्यो। आँसुले धमिलो भएका आँखाले ती चित्रहरू अन्तिम पटक मुसार्यो। ती निर्जीव पानाहरूमा उसको धड्कन थियो, उसको आत्माको आवाज थियो। उसले ती सबैलाई सानो कार्टुनको बाकसमा बन्द गर्यो र पुरानो खाटको पिँधमा होत्याइदियो। त्यो बाकस बन्द गर्दा उसले आफ्नो आत्मा, आफ्नो पहिचान र आफ्नो अस्तित्वलाई पनि त्यहीँ जिउँदै गाडिदियो। भोलिपल्ट बिहान ऊ बुवासँग सहर गयो र चुपचाप साइन्स कलेजको फारममा आफ्नो मृत्यु दर्तामा जस्तै हस्ताक्षर गर्यो। +2 पछि आरबले राम्रो छात्रवृत्तिसहित सिभिल इन्जिनियरिङमा नाम निकाल्यो। रमाकान्तको खुसीको सीमै रहेन। उनले गाउँको साहुसँग सैकडा 3 ब्याजमा ऋण काटेर छोरालाई काठमाडौँ पठाए। तर काठमाडौँको त्यो सानो चिसो झ्याल नभएको र ओसिलो होस्टेलको कोठामा आरब दिन प्रतिदिन निसासिँदै थियो। इन्जिनियरिङका मोटा मोटा किताबहरू, असाइनमेन्ट, मेसिनका ड्रइङ सिटहरू उसका लागि जेलका पर्खाल र फलामको हतकडी जस्तै लाग्थे। जहाँ ऊ स्वतन्त्र रङहरूको कल्पना गर्थ्यो, त्यहाँ उसले कङ्क्रिट, स्टिल र सिमेन्टका हिसाबहरू गर्न पर्थ्यो। तर उसको मन भने खाली क्यानभासको कुजी दौडाइरहेको हुन्थ्यो। हरेक पटक परीक्षा आउँदा उसलाई प्यानिक एट्याक हुन थाल्थ्यो। मुटुको ढुकढुकी बढ्ने, सास फेर्न गाह्रो हुने र निधारभरि चिसो पसिना छुट्ने हुन थाल्यो। रातभरि निन्द्रा लाग्दैन थियो। ऊ भित्ता हेरेर टोलाइरहन्थ्यो। जब घरबाट रमाकान्तको फोन आउँथ्यो, आरब आफ्नो अनुहारमा झुटो मुस्कान ल्याएर स्वरलाई सामान्य बनाएर बोल्थ्यो,
ए बाबु, पढाइ कस्तो चल्दैछ तेरो? तँ त मेरो अभिमान होस् नि। राम्ररी पढाइ, मेरो सपना पुरा गर्न तै मात्र होस्।
बाबुको हर्षित र आशावादी स्वर सुन्दा आरबको घाँटीमा धारिलो सिसा अड्के जस्तै हुन्थ्यो।
हजुर बाबा, एकदमै राम्रो भइरहेको छ। म टप गर्छु, तपाईँ चिन्ता नगर्नुहोस्।
ऊ झुटो बोल्थ्यो। फोन राखेपछि ऊ सिरानीमा मुख जोतेर आफ्नो आवाज बाहिर नजाओस् भनेर घन्टौँ रुन्थ्यो। उसलाई आफ्नो लागि भन्दा पनि बाबुको पसिना र ऋणको मायाले मार्थ्यो। बिस्तारै ऊ साथीभाइबाट टाढियो, कोठामै गुम्सिन थाल्यो। बाहिरबाट हेर्दा ऊ एउटा लगनशील विद्यार्थी थियो, तर भित्रभित्रै ऊ डिप्रेसनको गहिरो र अँध्यारो खाडलमा खसिसकेको थियो। 4 वर्षको कठोर मानसिक यातना, अनेकौं अनिन्दा रातहरू, आफैभित्रको लडाईँ र ऐठनपछि अन्ततः आरबले सिभिल इन्जिनियरकै निकै राम्रो अङ्कका साथ पास गर्यो। दीक्षान्त समारोहका दिन रमाकान्त र सरस्वती काठमाडौँ आएका थिए। रमाकान्तले जिन्दगीमै पहिलो पटक सुट लगाएका थिए, जुन गाउँकै एकजना मास्टरले दिएको पुरानो, धेरै धोएर रङ खोइलिएको र उनलाई अलिक खुकुलो हुने सुट थियो। तर पनि उनको छाती चौडा थियो, अनुहारमा संसार जितेको चमक थियो। जब आरब कालो गाउन र टोपी लगाएर स्टेजमा उक्लियो, हलभरि ताली बज्यो। रमाकान्तका चाउरी परेको गाला हुँदै हर्षका ताता आँसु तपतप खसे। उनले सरस्वतीको हात समातेर कोट्याउँदै भने,
हेर सरस्वती हेर, मेरो सपना आज पुरा भयो। मेरो इन्जिनियर छोरा आज मेरो गरिबीले हार्यो।
तर स्टेजमा उभिएको आरबलाई त्यो कालो गाउन मृत्युको सार्सेको कात्रो जस्तै र त्यो डिग्रीको रातो फोल्डर एउटा मृत्यु दर्ताको कागज जस्तै लागिरहेको थियो। क्यामेराको अगाडि उसले ओठ तन्काएर हाँसेको नाटक गर्यो, तर उसको आँखामा जीवनको कुनै छनकै थिएन। ती आँखाहरू मरेका माछाका जस्ता शून्य र भावहीन थिए। यो सफलता उसको थिएन, यो त रमाकान्तको थियो। बाबुलाई अँगालो हाल्दा आरबले महसुस गर्यो, बाबु खुसीले कापिरहेका छन्, तर ऊ आफै भने भित्रभित्रै हिउँ जस्तै जमेर पूर्ण रूपले मरिसकेको छ। केही महिनामै आरबले काठमाडौँको एउटा ठूलो र नाम चलेको निर्माण कम्पनीमा निकै राम्रो तलबको जागिर पायो। उसले धमाधम गाउँमा पैसा पठाउन थाल्यो। रमाकान्तले घरको चुइने छानो फेरेर पक्की घर बनायो। गाउँभरि आरबको उदाहरण दिन थाल्यो।
ल हेर त, छोरा होस् त रमाकान्तको जस्तो, पढेर बाबुको शिर ठाडो पार्यो।
सबैले भन्थे, समाजमा रमाकान्तको इज्जत त ह्वात्तै बढ्यो। उनी गाउँकै पञ्चायतमा अगाडि बस्न थाले। तर सहरमा आरबको जिन्दगी ठिक उल्टो र डरलाग्दो थियो। अफिसबाट आएपछि ऊ आफ्नो महँगो अपार्टमेन्टमा एक्लै बस्थ्यो। बत्ती निभाएर घन्टौँसम्म सिलिङ हेरेर टोलाइरहन्थ्यो। निन्द्रा लाग्न छोडेपछि उसले मनोचिकित्सकको सल्लाहमा कडा एन्टी डिप्रेसन चक्कीहरू खान सुरु गरिसकेको थियो। पैसा थियो, सुविधा थियो, समाजमा इज्जत थियो, तर उसँग उसको म थिएन।
कहिलेकाहीँ अफिसको कम्प्युटरमा अटोक्याडमा नक्सा कोर्दा कोर्दै उसको हात रोकिन्थ्यो। उसलाई लाग्थ्यो,
म यो के गर्दैछु? म किन बाँचिरहेको छु? यो जिन्दगी त मेरो हुँदै होइन।
उसले बाथरुमको ऐनामा हेर्दा एउटा रोबोट देख्थ्यो, एउटा यस्तो मेसिन जसलाई उसको बाबुले प्रोग्रामिङ गरेर सहर पठाएका थिए। उसले बिहे गर्न मानेन, साथीहरूसँग कतै घुम्न जानै छोड्यो। उसको अनुहारको चमक पुरै हरायो। आँखाको वरिपरि काला र गहिरा घेरा बसे। बाहिरबाट पूर्ण र सफल देखिने जीवन भित्रबाट सिसा जस्तै फुटेर चकनाचुर भइसकेको थियो। 2 वर्षपछि दसैँ मनाउन आरब गाउँ फर्कियो। गाडीबाट झर्दा सरस्वतीले आफ्नो छोरालाई चिन्दै चिनिनन्। दुब्ला र सिठी परेको, आँखा गडेको, गाला धसिएको र अनुहारमा कुनै तेज नभएको छोरालाई देखेर उनको मुटु चिसियो। आमाको मन न हो, उनले कुनै ठुले गडबडीको आभास पाइन्। तर रमाकान्तले भने त्यसलाई सहरको धुलो धुवाँ र अफिसको कामको सामान्य थकान भनेर मात्रै बुझे। अष्टमीको रात परिवारसँगै बसेर खाना खाँदै थियो। रमाकान्तले मासुको टुक्रा चपाउँदै निकै गर्व र महत्वाकांक्षाका साथ भने,
बाबु, अब तँलाई काठमाडौँमा एउटा आफ्नै कन्सल्टेन्सी खोलिदिनुपर्छ। त जस्तो ट्यालेन्टेड इन्जिनियरले सधैँ अरूको अन्डरमा किन काम गर्ने? अब ठुलो ठेक्कापट्टा लिनुपर्छ, अझै माथि पुग्नुपर्छ, हामी करोडौँ कमाउनुपर्छ।
यो वाक्य सुन्ने बित्तिकै आरबको भित्र वर्षौंदेखि जम्मा भएको कुण्ठा, पीडा र डिप्रेसनको ज्वालामुखी एकाएक फुट्यो। उसले आफू अगाडिको खानाको थाल झ्वाट्ट धकेल्यो। थाल भुइँमा खसेर ठूलो आवाज आयो। भात र दाल भुइँभरि छरियो। कोठामा च्यानघाटको जस्तो सन्नाटा छायो।
बुवा, पुग्यो अब चाहिँ अति भयो, पुगिसक्यो मलाई।
आरबको स्वर कामिरहेको थियो, घाँटी सुकेको थियो, आँखाबाट आँसुको भेल बग्न थाल्यो।
तपाईँलाई अझै पुगेको छैन? मैले आफ्नो जिन्दगी मारेर, आफ्नो खुसीको घाँटी निमोठेर तपाईँको सपना पुरा गरिदिएँ, तर तपाईँलाई अझै ठुलो इन्जिनियर चाहिएको छ, अझै करोडौँ चाहिएको छ।
रमाकान्त छक्क परे। उनको हात काप्यो।
होइन, के चाहिँ भन्दैछस् बाबु त? मैले त तेरै राम्रोको लागि त भनेको नि। बुवा, मेरो राम्रोको लागि?
आरब भक्कानिँदै चिच्यायो।
तपाईँले मेरो राम्रो हेर्नुभयो कि तपाईँको आफ्नो अधुरो सपना? तपाईँले मलाई कहिले सोध्नुभयो कि मलाई के बन्नु छ भनेर, मेरो खुसी केमा छ भनेर? तपाईँको गरिबीको बदला मैले आफ्नो आत्मा बेचेर किन चुकाउने? हेर्नुहोस् मलाई।
उसले आफ्नो कमिजको टाँक चुडाल्दै आफ्नो दुब्लो हड्डी निस्केको छाती देखायो।
तपाईँको इन्जिनियर छोरा बाँच्यो होला बा, तर तपाईँको आरब उहिले मरिसक्यो। त्यो त्यही दिन मर्यो जुन दिन तपाईँले मेरो हातबाट कोइला खोस्नु भएको थियो। म दिनदिनै निन्द्रा लाग्ने औषधि खाएर बेहोस हुन्छु। मलाई मेरो कामदेखि घिन लागेर आउँछ। मलाई मेरो खोक्रो जिन्दगीदेखि घिन लाग्छ। म बाँचेको छैन बाबा, म त सास मात्र फेरिरहेको छु।
आरब भुइँमा घुँडा टेकेर सानो बच्चा जस्तै भक्कानेर रुन थाल्यो। सरस्वती छोरालाई अँगालो हालेर छाती पिटी पिटी रुन थालिन्। रमाकान्त मूर्ति जस्तै फ्रिज भए। उनको मुखबाट एउटा शब्द पनि निस्केन, केवल आँखाबाट बलित र धारा आँसु बग्न थाल्यो। त्यो रात घरमा कोही सुतेनन्। रमाकान्तको दिमागमा छोराको प्रत्येक शब्दहरू तातो फलामको हतौडा जस्तै बजिरहेका थिए। छोराले भनेको तपाईँको आरब उहिले मरिसक्यो, यो शब्द सम्झेर उनलाई सास फेर्न गाह्रो भइरहेको थियो। छातीमा ठूलो ढुङ्गा राखे जस्तै भइरहेको थियो। उनी बिहान पख सुस्तरी पाइला चाल्दै आरबको पुरानो कोठामा गए। त्यहाँ पुरानो खाटमुनि माकुराको जालो र धुलोले बेरिएको एउटा बाकस थियो, जुन आरबले कलेज जानु अघि नै सधैँका लागि बन्द गरेको थियो। रमाकान्तले काप्दै गरेको हातले त्यो बाकस ताने र बिस्तारै खोले। त्यहाँभित्र धमिराले खान लागेका दर्जनौँ स्केचबुक र क्यानभासहरू थिए। उनले पाना पल्टाए। त्यहाँ यति जीवन्त, यति गहिरा र सुन्दर चित्रहरू थिए जसमा आरबको कलिलो आत्मा बोल्थ्यो। एउटा पानामा पुगेर उनका हात टक्क रोकियो। त्यहाँ एउटा चित्र थियो, एउटा सानो चरा जसका पखेटाहरू काटिएका थिए र उसलाई एउटा सानो पिँजडामा राखिएको थियो। अनि त्यो पिँजडा बाहिर एउटा मान्छे ठुलो मुस्कानका साथ उभिरहेको थियो। त्यो मान्छेको अनुहार अरू कसैको थिएन, रमाकान्त आफ्नै थियो। त्यो चित्र देखेपछि रमाकान्तको मुटुमा कसैले सयौं छुरा एकैपटक रोपे जस्तै भयो। उनले भर्खरै बुझे, उनले छोरालाई गरिबीबाट त बचाए, भौतिक सुख त दिए, तर उसको खुसी, उसको सपना र पहिचानको निर्मम हत्या गरेछन्। उनले छोरालाई इन्जिनियरको डिग्री दिएनन्, डिप्रेसन र मृत्युदण्ड दिएका रहेछन्।
मैले के गरेँ भगवान? मेरो अन्ध अभिमानले मेरो आफ्नै छोरालाई जिउँदै खाएछ।
रमाकान्त ती चित्रहरू छातीमा टाँसेर भुइँमा लडीबुडी गर्दै भक्कालिएर रोए। जीवनमा पहिलोपटक उनलाई आफ्नो गरिबी र अभाव भन्दा पनि आफ्नो जबरजस्ती र अहङ्कारमाथि घिन लाग्यो। भोलिपल्ट बिहानै गाउँमा चिसो कुहिरो लागिरहेको थियो। आरब झोला बोकेर काठमाडौँ फर्कन आँगनमा निस्कियो। उसको अनुहार भाव शून्य थियो। ऊ कसैसँग नबोली हिँड्न लाग्दा पछाडिबाट रमाकान्तले दौडिँदै आएर उसको हात समाते। आरबले फर्केर हेर्दा ऊ अवाक भयो। रमाकान्तको हातमा इन्जिनियरको ड्रइङ सिट वा कन्सल्टेन्सीको कागज थिएन। त्यहाँ बजारबाट भर्खरै किनेर ल्याएको एउटा नयाँ सेतो क्यानभास, रङका बट्टाहरू र ब्रसहरू थिए। रमाकान्तका आँखाहरू रातभरिको रोदनले राता र सुन्निएका थिए। उनले काप्दो हातले ती रङहरू आरबको हातमा राखिदिए र दुवै हात जोडेर आफ्नो छोराको अगाडि झुके।
मलाई माफ गरिदे बाबु।
रमाकान्तको स्वर रुन्चे, भाँचिएको र ग्लानीपूर्ण थियो।
मैले मेरो मरेको सपनाको लास तेरो कलिलो काँधमा बोकाएँ। मैले तँलाई जिन्दगी जिउन सिकाउनु पर्ने, तर मैले तँलाई मेरो स्वार्थ पुरा गर्ने मेसिन बनाएँ। अब मलाई मेरो इन्जिनियर छोरा चाहिँदैन। मलाई मेरो त्यो आरब फर्काइदे छोरा, जसले कोइलाले भित्तामा चित्र कोर्थ्यो र मुसुक्क हाँस्थ्यो। जागिर छोडिदे, सहर छोडिदे, जेसुकै गर, तर त बाँच बाबु। मलाई मेरो जिउँदो र हाँस्ने छोरा चाहिएको छ। म फेरि गरिब हुन तयार छु, फेरि त्यही चुइने झुपडीमा पनि बस्न तयार छु, तर म तँलाई गुमाउन चाहिँ सक्दिनँ।
आरबले आफ्नो कठोर बुवालाई यस्तो निरीह अवस्थामा कहिल्यै देखेकै थिएनन्। बुवाको त्यो पश्चाताप, त्यो समर्पण र आँसुले उसको वर्षौंदेखिको गहिरो घाउमा जादुई मलम लगाइदियो। उसले झोला भुइँमा खसाल्यो र बाबुलाई कसिलो गरी अँगालो हाल्यो। दुवै बाबु छोरा आँगनको बीचमा उभिएर धेरै बेर रोए। आमा सरस्वती पिँढीमा बसेर आँसु पुस्दै मुस्कुराउन थालिन्। त्यो जाडोको बिहानीमा जब कुहिरो फाटेर घामका सुनौलो किरणहरू आँगनमा पोखिए, आरबले महसुस गर्यो, वर्षौंपछि आज ऊ साँच्चै गहिरो र स्वतन्त्र सास फेरिरहेको छ। डिप्रेसन जादु जस्तै एकैछिनमा निको हुने कुरै थिएन, तर बाबुको यो समझदारी, माफी र स्वीकृतिले आरबलाई निको हुने बाटो सधैँका लागि खोलिदिएको थियो। आज आरबले हातमा फेरि ब्रस उठाएको छ। उसको क्यानभासमा अब खालीपन र निराशा छैन। त्यहाँ जिन्दगीको नयाँ र उज्यालो रङ भरिँदैछ। र रमाकान्त अब गाउँमा चिया पसलमा कसैलाई पनि मेरो छोरा इन्जिनियर हो भनेर फुर्ती लगाउँदैनन्। उनी शान्त र सन्तुष्ट हुँदै गर्वले भन्छन्,
मेरो छोरा त कलाकार हो र सबैभन्दा ठुलो कुरा ऊ खुसी छ।
धन्यवाद।